सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गरेको छु र म नि सन्चै आरामै छु। अझ धेरै दिनपछि हजुरहरू सामु चाहिँ नि एउटा भ्लग या एउटा भिडियो बनाऊँ भन्ने कोसिस गरिरहेको छु। र चाहिँ नि आज खासमा के भन्दा चाहिँ नि म बाहिर जान लागेको छु, त्यही भएर चाहिँ नि एउटा भिडियो बनाऊँ भन्ने सोच बनाइरहेको छु। सधैँ कामको काम व्यस्तता, अनि बाहिर त्यति हिँड्न नपाइने, त्यति हिँड्न नहिँड्ने, त्यही भएर आज बाहिर जान लागेको कारणले चाहिँ नि मैले एउटा भिडियो बनाऊँ भन्ने सोचिरहेको छु। हेर्दै जानु होला, म कहाँ जान्छु के गर्छु हेर्दै जानु होला, हेर्न नभुल्नु होला। र भिडियो हेरेपछि लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु है भन्न चाहन्छु। बोलेको हाम्रो यात्रा रहनेछ अलखोर देखि दोहा सम्म आजको। हेर्दै गर्नु होला कहाँसम्म पुगिन्छ, के गरिन्छ। हामी अहिले चाहिँ नि रुमबाट भर्खरै हिँड्दैछौँ। हेर्दै गर्नु होला है। धेरै लामो समयपछि लामो यात्रा गरिँदैछ। अलखोर टु दोहाको क्रममा अहिले चाहिँ गारापा आइपुग्न लाग्यो है, गारापा। डेस्टिनेसन केही समय लाग्छ। हेर्नुहोस्, प्रविधि भने यस्तो पुरै अन्डरग्राउन्ड। हाम्रो नेपालमा कहिले होला यस्तो हो? आपका कंट्री में ऐसा है, अंडरग्राउंड है?
हमारा मुल्क में पानी के नीचे है। अगले हिस्से में पानी के नीचे है।
है? डेस्टिनेसन नजिक नजिक हुँदैछ।
यता छौँ फेरि। हाम्रो खत्री सर पछाडि हुनुहुन्छ, म यहाँ छु। खलिफा स्टेडियम। खलिफा स्टेडियम धेरै टाढा छ। गर्मी धेरै छ फेरि। कति छ ल साथीहरू, फाइनली मैले तपाईँहरूलाई देखाएँ अब होइन। म चाहिँ आज एम्बेसीमा आइरहेको थिएँ। फाइनली गाइज यसको लागि आएको, यो हातमा पऱ्यो है। यही हो, अरू बाँकी कुराहरू हेर्दै गर्नु होला, देखाउँदै गर्नेछु है। यही हो। अब हामी फर्किन्छौँ यहाँबाट। ल अब हामी फर्कियो यहाँबाट। भिडियो हेर्दै गर्नु होला र अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद भन्न चाहन्छु। यस्तै हो, धेरै समयको इन्तजारपछि आज चाहिँ सक्सेस भयो होला। तर एउटा कुरो के भन्न चाहन्छु भन्दाखेरि नेपालमा गएर बनाउनुभन्दा यहाँ चाहिँ नि धेरै सजिलो लाग्यो मलाई चाहिँ नि, धेरै सुविधा। भनेको टाइमभन्दा धेरै पहिल्यै आउने रहेछ, तर हामी आयौँ अलिक ढिलो गरियो। तर चाहिँ नि जे भयो नेपालमा जस्तो झ्याउ चाहिँ नि हुँदैन। यहाँ चाहिँ नि यता जाने र उता जानु भन्दैन भन्ने कुरो हुन्न, जे काम हुन्छ स्ट्रेट हुन्छ। त्यही हो, हेर्दै गर्नु होला। फेरि फेरि भेटौँला। यस्तो धन्यवाद।